काईली आमालाई समातेको थियो, निर्भीकको 30 दिनपछि धरौटीमा छोडे। र आज हामी यही विषयमा कुराकानी गर्दैछौँ गोपाल सरसँग। सर नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
हस्, मेरो पनि नमस्कार सबैलाई।
निर्भीक बाबुको त अत्तो पत्तै लागेन नि त, राज्यले नै हार खा जस्तो देखियो, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, निर्भीक यसो भयो, अब यसो भयो क्या, यो ओथराइसकेपछि निर्भीक बाबुकै विषयमा जाँदाखेरि यो अब हार खाए जस्तो पनि भयो, अब पुग्नु पो 3 महिना 90 दिन हुनु पनि लागिसक्यो होइन।
हजुर हजुर।
अब कहीँबाट ऊ नभइकन पनि सूक्ष्म अध्ययन र तपाईँको अनुसन्धान चाहिँ हुँदैछ। अब हार खाए कसैले अनुसन्धानै गरेनन् भनिसकेपछि चाहिँ अब त्यसलाई अलिकति सूक्ष्म अध्ययन अनुसन्धानबाट चाहिँ निस्किन सक्छ कि भन्नको लागि यो कसैले नि वास्ता नगरे जस्तो सेलाए जस्तो गरेको कारण चाहिँ यो हो। यो अनुसन्धान सेलाउँदैन।
ए
अब किन भन्दा सबैजना तातातात गरेर यताउति अग्रस्थानमा जाँदाखेरि नभेटिया जस्तो सम्भावना भयो। अब सबै सेलाए है, सबै मौन भए थाकेछन् भन्ने जस्तो पार्न पाए अनि फेरि एउटा न एउटा त्यसको अनुसन्धानको सूत्र निस्किन्छ, एउटा न एउटा त्यसको खबर आउँछ, एउटा न एउटा त्यसको जान पहिचान हुन्छ कि भन्नको लागि यस्तो गरे हो।
तपाईँले कुरो जता नि बङ्गाउनुहुन्छ। हिजो अस्ति अन्तर्वार्ता दिँदाखेरि अब काइली मम्मीलाई समातेको छ, अब तपाईँहरू ढुक्क हुनुहोस्, निर्भीक भेटिन्छ, प्रहरीले पत्ता लगाउँछ है भनेको थिएँ तपाईँले।
यो कुरो त मैले भनेकै हो त, तपाईँ अहिले पनि भन्दैछु त, म भन्दैछु त
खोइ त पत्ता लागेन, आमालाई छोड्यो, बोल्न पनि दिएको छैन, गोप्यमा राखिएको छ, उहाँको मिडियामा अन्तर्वार्ता नहाल्ने जस्तो कुराहरू आएको छ।
होइन, गोप्य शर्तमा त राख्नै पर्यो नि। उहाँको अनुसन्धानको रिपोर्ट, उहाँको अनुसन्धानमा लिइएको कुरा त तपाईँ हामीलाई प्रहरीले जानकारी गराउँछ त। उहाँलाई त छोडिएको छ नि, उहाँकोले गरेको बयानको कुरो त त्यहाँ राखिया छ नि त, त्यो कुरा त गोप्यमा छ नि।
हजुर हजुर।
अनि पो तपाईँको फेरि अनुसन्धान गर्न जान सजिलो हुन्छ त।
ए
मैले त्यो पटक पटक तपाईँ दही चिउरे कुरा गरे होइन, अनुसन्धानमा हुनुपर्ने र नियम सम्मत कुराहरू त्यसरी हुन्छ। अब अहिले पछि अब त्यहाँ पछाडि फेरि कसलाई अनुसन्धानमा ल्याउनु पर्ने छ, अहिले बुझ्नु भएन कि अहिले सेलाए जस्तो हो अत्तो पत्तो अब कोहीले नि गरेनन् चाहेनन् जस्तो पारेपछि अहिले झलक झुलुक हुन्छ नि, अनि त्यसलाई फेरि गहिरो अनुसन्धान गरेर उसलाई
हजुर हजुर। 20,000मा 30 दिनमा धरौटीमा छुटाए रे, अब दोषी भन्न मिल्छ कि नै काइली मम्मीलाई?
होइन काइली मम्मीलाई दोषी भन्न मिल्ने नमिल्ने कुरो त तपाईँ हामीले भन्ने, हामीले हेर्नुहोस् दोषी हो होइन त्यो उहाँको रिपोर्टमा छ, उहाँको बयानमा छ, उहाँलाई अहिले किन छोडियो होइन, दोषी उहाँलाई कन्फर्म भयो, दोषी भनेर ठहर भएको भए उहाँलाई त्यसरी नछोडिन नि सक्थ्यो।
के लाग्छ तपाईँलाई? हजुर हजुर। ए
अनुसन्धानमा केही कुराको अपुग भयो, उहाँलाई सत्य तथ्य प्रमाणै गर्न अलिकति असजिलो भयो, उहाँको पनि बयान त्यहाँ राखिएको छ। अब त्यस्तै गरी कसलाई फेरि अनुसन्धान ल्याउन पर्ने भन्ने कुरो यो गोप्य छ, यो प्रहरीलाई थाहा छ, अनुसन्धान आउँछ, फैसला हुनु बाँकी छ।
ए अझ फैसला हुन बाँकी छ। त्यो धरौटीमा छोड्ने बित्तिकै दोषी निर्दोषी थाहा हुन्न।
तपाईँको त्यहाँ हुन्न, त्यो त अहिले तपाईँको उहाँलाई त तारिकमा छोडिएको हो नि, तपाईँको हाजिरमा आउने गरी छोडिएको हो नि, तपाईँको के सबै राम्रो रुम्मे पारेर छोडिएको होइन नि त।
ए ए
अब कसलाई ल्याउनु पर्ने भन्ने कुरो त त्यो प्रहरीलाई थाहा छ, उहाँहरूले त्यो विचार गर्दै हुनुहुन्छ। यो अनुसन्धान जारी छ, यो सेलाएको छैन, कुनै चुनाव सुनाव कसैको भन सुनले यो हराएको होइन, तपाईँ ढुक्क भए हुन्छ।
केही दिन अगाडि मात्र एउटा निर्भीक तामाङ नाचेको भिडियो भाइरल भएको छ भनौँ, अथवा एउटा बच्चा नाचेको, तर निर्भीक तामाङ नाच्यो, निर्भीक तामाङ जस्तै भन्ने भिडियो चाहिँ सामाजिक सञ्जालमा पुरै भाइरल छ। त्यो भिडियो तपाईँले हेर्नुभयो?
अब मैले त्यो भिडियो पनि हेरेँ, अहिले निर्भीक तामाङ नै त्यही भाइरल भएको हो भन्न नि सकिन्न। अहिले कम्प्युटर जमानाले धेरै एउटा कुराहरू कपी गर्न नि सकिन्छ।
हजुर
अर्को कुरो यो समयभन्दा पहिला उसले डान्स गरे पनि त हुनसक्ला होइन, या अर्कैकै पनि हुनसक्ला।
हजुर हजुर।
अब त्यसको सत्य तथ्य यथार्थ चाहिँ अब उहाँका आफ्ना माताहरू आफन्तीहरूले यही नै हो, हामीलाई पनि थाहा भयो फलान ठाउँ छ, यसरी हामीले पत्ता लगायौँ, फलान दिनको यो डान्स हो, फलान बिहा बटुलो या प्रोग्राममा नाच्या हो भन्ने कुरा प्रमाण उहाँहरूले नदिकन यसलाई यथार्थ भन्न सकिन्न।
ए उहाँको आफन्तले घर परिवारले प्रमाण दिन पर्यो।
उहाँको माताले उहाँले प्रमाण दिनु पर्यो, यो कुरा हो, हामीलाई पनि शङ्का लागेको थियो भन्नु पर्यो। उहाँहरूले अब कुनै बिहा बटुल कुनै वर्तमानमा जाँदा कुनै समयको लागि तपाईँको डान्स गरेको फोटो पनि त हुनसक्छ नि,
तर साँच्चीकै त्यो निर्भीक तामाङले डान्स गरेको, त्यो सानो बालकले डान्स गरेको भिडियो अहिले पछाडि यो हराउँदाको रहेछ भने त ठुलो सफलता हुन्थ्यो होला भेट्नलाई।
होइन। सफलता हुन्थ्यो तपाईँको त्यो अहिले हचुवाको भरा यही नै हो रे भन्न चाहिँ म चाहिँ सक्दिनँ होइन।
हजुर
यसलाई तपाईँको अहिले केही गरिएको हुनु पनि सक्छ, यसलाई अलिकति तितर बितर पार्नको लागि पनि यस्तो गरिएको हुनसक्छ, कुनै यो षड्यन्त्रको पनि कुरा हुनसक्छ। सत्य तथ्य चाहिँ उहाँका परिवार उहाँका माताहरूदेखि लिएर सबले यो कुरा जायज हो, हामीलाई पनि विश्वास छ, यो कुरा फलान ठाउँ हो भन्ने कुरा अलिकति पुष्टि हुन सक्यो भने त्यो कुरा जायज होला, नभए अहिलेलाई चाहिँ मानिन्न
अब ल ठिक छ गोपाल सर, अब राज्यले प्रहरीले समात्न पर्ने व्यक्तिलाई अनुसन्धान गरेर सिद्धाइसक्यो हेर्नुहोस् है, तपाईँले कोही कोही बाँकी छ होला भन्ने कुरो। अब निर्भीकलाई चाहिँ कसरी भेटिएला त? अब के गर्ने त?
होइन। सुन्नु न, निर्भीकलाई भेटिन्छ, निर्भीकलाई भेटाउनु अनुसन्धान गर्नु हामी आम नेपाली जनतादेखि लिएर सारा दाजुभाइको देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीको पनि त दायित्व हो नि, होइन र?
हजुर हजुर
एउटा प्रहरी र एउटा पत्रकारको मात्र दायित्व त होइन।
हजुर
अब अहिले तपाईँलाई मैले पहिला पनि भनिसकेँ, अनुसन्धान प्रहरीले गरिसक्यो छोडिसक्यो भन्नेमा तपाईँ नजानुहोस् न। अनुसन्धान त्यत्तिकै तपाईँको कि त्यो घानै पर्नुहुन्न, त्यो घानै परिसकेपछि त घान निखार्न त तपाईँ ट्याम लाग्छ नि त। तपाईँले अहिले यहाँ मौन जस्तो अब तितर बितर भए है अनुसन्धान गर्न छोडे भन्ने जस्तो पारेपछि अनि फेरि अनुसन्धान गर्न एउटा नयाँ बाटो खोल्नु पनि सक्छ नि,
होइन, अनुसन्धान गरेर त भेटिँदै नभेटिने जस्तो लागिसक्यो त, सबै दर्शकहरू निराश भइसके, करोडौँ नेपाली।
होइन? अब कसो गरेर भेट हुन्छ त?
ठ्याक्कै निर्भीकै चाहिने चाहिँ कस्तो अनुसन्धान गर्नु पर्ला के? निर्भीकै चाहियो नि त, कसले लगे?
होइन। ए बाबा
अब लगे जिउँदै छ भने त इन्डियामा छ होस् अथवा नेपालमा होस्, जहाँ भए पनि निर्भीक चाहिँ चाहियो नि त। के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँ?
सुन्नु न, तपाईँले निर्भीकै पाउनुहुन्छ। म तपाईँहरूलाई फेरि पनि के भन्छु भने अनुमान गरेर कुरा गरे जस्तो अनुसन्धान त्यति सजिलो हुन्न।
होइन, आशै आसमा कति बस्ने त हामी, तपाईँ, अरू जनता नागरिक।
सुन्नु न, सुन्नु, आशै आशा भोकै बास तपाईँ हामी हुनु पर्दैन।
हजुर,
आशै आश छ र त हामी निराश भएका छैनौँ त। आशै हरायो भने निराश भएनौँ, आश हाम्रो बाँकी छ र त खोजी कार्य जारी छ त।
अब त मर्ने बेला भएन र?
अब कहाँ मर्ने हुन्छ? त्यत्तिकै मर्छ मान्छे। मारिसकेर छ भनेदेखि तपाईँ हाम्रो 90 दिन भइसक्यो, अहिले काचिरै सकिसकेको छ।
होइन होइन, मैले आशा भनेको, निर्भीकलाई भनेको होइन।
ए आशा मर्दैन, आशा मार्नु पनि होइन, तपाईँको ऊ मरेको पनि छैन, आशा मार्नु पनि पर्दैन।
बिचरा हामीले अहिले मऱ्यो भन्न मिल्दैन होला जस्तो लाग्छ मलाई।
आशा माऱ्यो भने हामी निराशा भइगयौँ नि। हामी आशावादी छौँ। पर तपाईँ हामी ढुक्क भएर बसे हुन्छ, एक दिन न एक दिन, अब भनौँ अहिले 2-4 दिनै त नभनौँ, अलि दिनपछि अनुसन्धान हराएको पनि छैन। अनुसन्धानकै माध्यमबाट निर्भीकतामा तपाईँ हाम्रो अगाडि देखिनुहुन्छ।
तपाईँले केही धामी झाँक्रीको कुरा सुन्नुभयो होला, केही माताको कुरा सुन्नुभयो होला। धामी झाँक्रीले हामीलाई सुरक्षा दिने हो भने प्रहरी प्रशासनको सुरक्षा अनि जिम्मेवार लिने यताउति भयो भने कि सास कि लास अथवा कसले लग्यो, अपहरण गर्यो, बेचे अथवा को मान्छे समेत सबै पत्ता लगाइदिन्छु भन्ने अभिव्यक्ति एउटा शिव बाबा भन्ने झाँक्रीले पनि दिनुभएको छ। त्यो तपाईँले सुन्नुभयो या सुन्नुभएको छैन? यदि उहाँले सक्नुहुन्छ भने के गर्दा ठिक होला, तपाईँलाई के लाग्छ?
मैले सुनेको छु। होइन, मैले भन्न खोजेँ उहाँले सक्नुहुन्छ भने हामी सबैले पनि उहाँलाई सहयोग गर्छौँ।
हजुर हजुर,
प्रहरी प्रशासनदेखि लिएर सारा गृहमन्त्री प्रधानमन्त्रीज्यूले साराले पनि उहाँलाई सहयोग गर्नुहुन्छ। तर उहाँले त्यो सक्ने जस्तो मान्छेले चाहिँ यो बाहिर बाहिर कुरा गरेर मलाई यति गरे भए गर्थेँ भन्ने कुरा नि होइन। सक्ने मान्छेलाई तपाईँको सुरक्षै चाहिँदैन।
चाहिँदैन।
कहाँनिर हुनुहुन्छ उहाँ गएर खोजेर ल्यायो भने यो तर आम जनता र यत्र पीडित मान्छे संसार मिडियादेखि लिएर सबैले तपाईँको सुरक्षा दिइहाल्छ नि।
उहाँलाई धम्की आयो रे झाँक्रीलाई केही मिडियामा उहाँले म पत्ता लगाउँछु निर्भीकलाई, अब म इलाम जाँदैछु, हामी जान्छौँ भन्ने कुरा गर्दाखेरि धम्की आयो रे कि त्यता इलामबाट त आइस भने तेरो ज्यानको सुरक्षा नै नहुन सक्छ जस्ता।
ए धम्की आयो, कसले धम्की आयो? ए बाबा, अब उहाँले नबुझ्या कि मैले नबुझ्या?
हजुर,
तपाईँको धम्की आयो त तपाईँको कलर आइडीदेखि लिएर उसको हुलियादेखि लिएर संसार अहिले पत्ता लगाउन सकिन्छ। प्रहरीलाई गएर जानकारी गराउनु न उहाँले।
फेरि नम्बर डिलिट भयो भने सानो मोबाइलमा आएको टुकटुकेमा कल रेकर्ड गर्न नि पाइनँ भन्ने कुरा जस्तो नि गरे।
टुकटुके भयो भने नम्बर हुन्छ, नम्बरबाट सर्च गर्न मिल्छ।
हजुर,
नम्बर त होला नि, टुकटुके भयो नि, ढुकढुके भयो नि, ढ्याङढ्याङे भयो नि, ढुङढुङे भयो नि।
होइन, डिलिट भयो अरे भन्ने कुराहरू आयो।
डिलिट भएपछि त सजिलो भयो, हराएको थियो मोबाइल हरायो फुट्यो भन्ने जस्तो कुरा नगरौँ। यदि उहाँले सत्य तथ्य यथार्थ मलाई पत्ता लगाउन सक्छु, मलाई सुरक्षा चाहियो भन्नुभयो भने हामी आम नेपाली जनताले उहाँलाई साथ दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ।
हजुर
आम यत्रो प्रहरी फोर्सले पनि उहाँलाई सहयोग गर्छ, सुरक्षा दिन्छ। त्यतिले नपुग्यो भने नेपालभरिको सुरक्षा नि उहाँले पाउन सक्नुहुन्छ। तर उहाँले नभएको कुरा बकाउमा लाएर मैले सुरक्षा पाइनँ भनेर त्यो सुरक्षा निकायलाई गाल्ने, अलिकति अपमान गरे जस्तो कुरा गर्नु पाइँदैन।
हजुर,
सत्य तथ्य उहाँले सक्ने हो भने होल यत्रो देशैले उहाँलाई सुरक्षा दिन्छ नि बाबा, के कुरा कमी छ र?
नहुने भए राज्यलाई च्यालेन्ज दिन पाइएन,
राज्यलाई च्यालेन्ज दिन पनि पाइएन। मैले भए गर्थेँ यो मर्या छोरो लपटान हुन्थ्यो भन्ने जस्तो कुरा चाहिँ नगरे पनि हुन्छ।
बोलेको कुरा पुरा गर्न सक्नु पर्यो।
सक्नु पर्यो कि बोल्नै हुन्न। हामीले त्यो अनुमानले, मैले त पटक पटक भनेको छु यत्रो मिडियामा, अनुमानले बोले, अनुसन्धान त प्रहरीले गर्ने।
केही समय अगाडि तपाईँले निर्भीक तामाङ नयाँ दिल्लीको सुगा कलरको घरको 3 तला माथि छ भन्दै गर्दा तपाईँले पत्याउनु भएको थियो नि, लिन जाउँ न त भन्नुभएको थियो नि, होइन?
मैले भने के भन्दाखेरि पत्याएको मैले होइन, त्यो भन्ने मातालाई सँगै लिएर जाउँ।
तपाईँले पत्या होइन र?
मैले भने सुगा कलरको घर कि कफी कलरको घर कि तैका त यति जान्ने मान्छेले त गएर टुप्लोको गएर ल्याए भइहाल्छ नि भने हो मैले।
पत्याएको होइन र तपाईँले? ए ए
त्यसरी भनेको। मैले कलर लागेको सुगा कलरको घरमा दिल्लीमा निर्भीक छन् मैले भने होइन, त्यो माताले भनेका।
ए
त्यस्तो जान्ने मान्छेले गएर ल्याए त भइहाल्थ्यो नि भने मैले।
उहाँ नि जाने कुरो चाहिँ देखिएन। तपाईँ के भन्न चाहनुहुन्छ?
अब जाने कुरा त जान्न नसक्ने मान्छेले त कुरा पटक पटक नगरे हुन्छ नि, होइन?
हजुर हजुर,
बरु जान्ने मान्छे को छ तपाईँको यो खोइ त के जाने अब त यो अर्कालाई अफवाह फैल्याउने, अलिक त्रासमा लाने मात्र कुरा चाहिँ कसैले नगरौँ। कसैलाई मैले अपमान गरेर पनि बोल्दिनँ।
होइन, मैले धर्म गर्नु खोज्दा एउटा निर्भीकलाई, एउटा बच्चालाई भेटाउनु खोज्दा मेरो पनि छोरा जस्तै मान्छे हो, धेरैको छोरा छ, निर्भीक जस्तो छोराछोरी छ, मलाई गाली आयो यताउति आयो, म बोल्दै बोल्दिनँ, म केही पनि गर्न सक्दिनँ भनेर जिम्मेवारीबाट अलिकता उहाँ पन्छिनु भएको जस्तो कुरा आएको छ पछिल्लो अवस्थामा।
उहाँ पन्छेको कुरा त हल्का फल्का मैले पुग्यो, मलाई धेरैबाट गाल आयो, धेरैबाट धम्की आयो, धेरैबाट ऊ आयो, जहाँबाट जति नै आए पनि एउटा सिद्ध ध्यान दृष्टि परिपक्व सत्य तथ्य यथार्थ पत्ता लाग्न सक्ने क्षमता छ भने उहाँलाई सबैले सुरक्षा पनि दिन्छ।
हजुर
उहाँलाई सुरक्षा चाहिएन भने ध्यान दृष्टिबाट टक्क ल्याएर आफू चुत्त गएर आए भइगयो, टुप्लोको ल्याइदियो।
तपाईँले आइमाई भन्दाखेरि तपाईँलाई फोन आयो कि आएन, गाली आयो कि आएन?
मलाई आइमै साइमा भन्दा के त, लेडिजलाई आइमै नभने के भन्छन्?
खोइ मलाई आइमाई कसले भने म उनीहरूलाई
इङ्ग्लिसमा लेडिज भन्नु पऱ्यो, नेपालमा आइमै भन्नु पऱ्यो, महिला भन्नु पऱ्यो, अब के भनौँ? अब मैले त अझ पनि किन भन्दाखेरि सबैले माता भने संस्कृत भाषाले र साधु सन्त र अलिकति हाम्रो धार्मिक आस्थाका कारणले कुनै पनि लेडिजहरूलाई महिलाहरूलाई माता भन्ने भएको हुनाले मैले माता पनि भनेको छु।
हजुर। ए आइमाईलाई सच्याउनु भयो, आइमाई वर्डलाई सच्याउनु भयो, डराउनु भयो।
मैले कुनै अपमान कसैले गरेको छैन, म डराउनु परेको छैन भने मैले चारवटा कुरा भने हुँ, जहिले म भनिहाल्छु नि, महिला पनि हो, नारी पनि हो।
आइमाई भन्दा केही फरक पर्दैन।
आइमै भन्दा नि केही फरक पर्दैन। अब आइमै भन्दै नहुने भए त उसो भए पुरुष भन्नु भएन, लोग्ने मान्छे नि भन्नु भएन नि।
उहाँलाई रिस उठ्यो अरे त, अनि आएको थियो सामाजिक सञ्जालमा।
रिस उठे अब मैले के गरौँ त? रिस उठे भुसकुट्नु, अब मैले के गरौँ? मैले कुनै अपमान गरेर कसैलाई बोल्दा नि बोल्दिनँ, फेरि नपुग्ने कुरा सम्मान गरेर रुख पनि चढाउँदिनँ।
हजुर हजुर। गोपाल सर सुन्नुहोस् न, हामी निर्भीक तामाङ, हाम्रो निर्भीक तामाङ बच्चा 6 वर्षको जो हराए, दुःख छ, चिन्ता छ, तपाईँ नि रुनुभयो, छटपटिनु भयो, 2 महिना 3 महिना छटपटिराख्नु भएको छ। यो बोल्नु भनेकै कराउनु चिच्याउनु होइन, आफ्नो पीडा व्यक्त गरे त हो नि। यस्तै बच्चा नहराउनको लागि चाहिँ अब के गर्दा ठिक होला त? के हो प्रत्येकका बाबुआमालाई, बुबा आमालाई यसो के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मैले भनेको होइन, यस्तो बालबच्चा हराउने, यस्तो नाबालक हराउने, यस्तो अब अपहरण गर्ने, चाहे बेपत्ता पार्नेदेखि लिएर यो सारा कुराको अन्त्य हुनको लागि हामी सम्पूर्ण आफै जागरण हुनुपर्छ, हामी आफैले अगुवाई गर्नु पनि पर्छ, यस्ता कुराहरूको हामीले विरोध गर्नु पनि पर्छ।
हजुर हजुर।
नचाहिँदो कुरालाई तपाईँको विरोध गर्नुपर्छ, चाहिँदो कुरालाई सपोर्ट गर्नु पनि पर्छ। अब हाम्रो बालबच्चा बचाऊ भन्ने अभियान पनि एउटा हुनुपर्छ।
हजुर हजुर।
यो कुरा राज्यको पनि हो, सारा आम दाजुभाइदेखि लिएर दिदीबहिनी, आमा, अभिभावक, बाउको पनि हो।
तपाईँले काइली मम्मीको दोष, काइली मम्मीमाथि आरोप आफन्तलाई लगाइराख्दाखेरि राज्यको दोष कहिले देख्नु भएन है?
होइन, राज्यको दोष त राज्यले अनुसन्धानै नगरेको, केही पनि नगरेको, कुनै कार्य थालनी नै नगरेको, एउटा बेपत्ता एउटा अपहरण गरेको जस्तो बालकको कुनै खोजी नै नगरेको भए राज्यलाई धावा बोल्न, राज्यले अलिकति अन्याय गरे, राज्यले अलिक ढिलासुस्ती गरे भन्नुहुन्थ्यो। अब राज्यले गर्नुपर्ने काम अगाडि बढिराखेको छ, गरिराखेको छ, अनि त्यस्तै नभएको कुरा गरेर हाबदारी कुरा गरेर राज्यलाई दोष लाउन मिल्छ त भने?
एउटा सुरक्षा दिने भनेर प्रहरी प्रशासन छ, राज्य छ, अनि सुरक्षा त एउटा नागरिकले पाउनु पर्ने हो नि त।
अनि सुरक्षा त ए बाबा, सुरक्षा त नदिएको त होइन नि। अब कसले षड्यन्त्र गर्छ, कसले के गर्छ, अब कोही टोयलेट गएको बेला मान्छेले बेपत्ता पार्छ भने त
होइन, एउटा बच्चा हराउँदा 3 महिनासम्म भेट्न नसक्ने कस्तो हो?
भेट्न नसक्नु त यो आफन्ती कारणकै गुपचुपको कारण मैले तपाईँलाई पटक पटक भने, आफ्नै मान्छेको अझ पनि अनुसन्धानको कति कुरा त्यो प्रहरीको आफ्नो त्यो अनुसन्धानमा बाँकी छ, त्यो तपाईँले र मैले भनेर हुने कुरा हुँदैन यो होइन। त्यहाँपछि अनुसन्धान पुरा भइसकेका पनि छैन। अब दुई चारजना निर्भीकको त्यो काइँली आमा छोड्यो, अब प्रहरीले अनुसन्धान छोड्यो भन्ने कुरामा आम नेपाली जनता दाजुभाइ पनि नलागे हुन्छ। त्यस्तो एउटा अलिकति अब सेलायो है भने जस्तो गरिकन पनि यहाँ गर्नुपर्ने भयो, नभए धेरै दिन पनि यहाँ अनुसन्धान गर्दा पनि पत्ता नलाग्ने भएको हुनाले यस्तो गर्नु पर्यो कि
होइन, अनुसन्धान गरेर त अब अर्कोलाई लगेर समातेर 30 दिन गर्ला, अर्कोलाई गर्ला गर्ला गरेर भएन कि, मेन कुरो भेट्न पर्यो भन्ने कुरा सबै जनताको छ।
सबैको त्यही हो भने त्यही भेट्नको लागि नै यहाँ अब सूक्ष्म अध्ययन गर्नु पर्यो, सूक्ष्म अनुसन्धान गर्नु पर्यो। सेलायो है निर्भीकको विषयमा अब प्रहरी पनि सेलायो, पत्रकार सेलायो, सबै सेलायो, अभियन्ता नि सेलायो भने जस्तो पारेपछि अनि फेरि एउटा न एउटा कुराबाट त्यहाँको फेरि केही कुराको सुराकी लाग्छ
होइन, तपाईँ हामी पत्रकार, यो मिडिया, तपाईँ अब अभियन्ताहरू सबैलाई आरोप छ नि त, नेपाली जनताले आरोप लगाएका छन् नि त, तिमीहरूले भेट्न सक्ने हो नि केही पनि छैन, यस्ता अन्तर्वार्ता लिन दिन बन्द गर अब भन्ने कुरा गरेका छन्। अब हामी के गर्दा होला?
होइन। अब हेर्नुहोस् न, हामीले एउटा कुरा के भने,
तपाईँ ल भन्नुहोस्, यति बेला लाखौँ लाखौँ जनताले हाम्रो निर्भीक बाबुको भिडियो भनौँ न हराएको बारे तपाईँको कुराहरू सुनिराख्नु भएको छ नि त, अब के भन्न चाहनुहुन्छ?
अब सुन्नु भएन यो हाम्रो यो सबैको, अब सुन्नुहोस् न, यो हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैको नाबालक पनि हो होइन, एउटा बालक पनि हो, यो हाम्रै परिवारकै हो।
हामी के गरौँ कसो गरौँ ल, तपाईँ चाहिँ उपाय दिनुहोस् त ल। के? हजुर।
यत्रो दिनसम्म हामी माया ममता स्नेह लिएर प्रहरीलाई पनि घचघचाउनको लागि र प्रहरीलाई पनि केही टेवा पुग्नुहोस् भन्नको लागि अनुमान गरेरै यस्तो हो कि त भनेर हामीले भनेका हौँ।
होइन, तपाईँहरूले बोल्दाखेरि मैले सुने बाहिरतिर अलिअलि हल्ला त उता अब तपाईँको के भने विदेशबाट होइन, बुढीले बुढोलाई फोन गरेर ल छोराछोरीको राम्रो केयर गर्नु है हराउला भन्ने कुरा नि आएछ होइन।
त्यही अनुसार
अनि बुढीले पनि बुढो छोराछोरीहरूलाई राम्रोसँग हेर्नु है भन्ने कुराहरू आए, समाजमा अलिकति जनचेतना चाहिँ गयो भन्ने हामीलाई लागेको छ। तर निर्भीक भेटेन। जो बालकको लागि हामी दिनरात खट्यौँ मिडियाबाट, कोही इन्डियासम्म पुगे मिडियाहरू होइन खोज्नलाई, यताउति खोजे, दुःख गरे, भेटिएन। त्यसको लागि चाहिँ चिन्ता छ। अब भन्नुहोस्।
अब सुन्नु भने यसको लागि चिन्ता भएर तपाईँको सामाजिक अभियन्ता पत्रकारदेखि लिएर सारा मिडिया कराएको पनि हो होइन। अब यो विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने निर्भीक नाबालक हो, बेपत्ता भएको, अपहरण गरिएको, आजसम्म फेला नपरेको चाहिँ यो सम्पूर्ण सामाजिक अभियन्ता र पत्रकारको मात्रै दायित्व होइन, यो आम नेपाली दाजुभाइदेखि लिएर दिदीबहिनी आमा बुवाको पनि दायित्व हो।
हजुर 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 हजुर
देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइको पनि यो पनि दायित्व हो। हामीले मात्रै होइन, अब हामीले त के भने अब सफल हिसाबले हामीले देख्न पाउनुपर्छ, हाम्रो अगाडि आउनुपर्छ भन्ने हामी त कामना पनि गरेका छौँ।
एउटा बच्चा हरायो निर्भीक, पहिला कति बच्चा हराए, अब फेरि हराउला। ठ्याक्कै भनिदिनुहोस् अन्त्यमा, अब के गर्दा ठिक होला? राज्यले पटक पटक यसरी हाम्रो नेपाली दाजुभाइ बच्चा जोसुकै हराउनुमा ठुलो चिन्ता छ हामीलाई, तपाईँलाई पनि छ।
अब हाम्रो बालबच्चा बचाऊ,
के गर्दा ठिक होला?
अब यसलाई चाहिँ अब हेर्नुहोस्, अब राज्य र सरकारले पनि हिजोबाट त अलिकति थाहा नभए पनि अब यस्तो हुँदो रहेछ, एउटा बालबच्चा हराउँदा पनि यत्रो कौतुलका भयो, यत्रो खैला बैला भयो भन्ने कुरो अब राज्यलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ होइन।
कसरी सरकारको राज्यको आँखा खुल्ला, ध्यान देला? भोलिको प्रधानमन्त्री मन्त्री केही बन्न सक्थ्यो होला, ऊ पनि ठुलै मान्छे बन्न सक्थ्यो होला।
ठुलै बन्नु मान्थ्यो यो बाबा बन्न सबैजना सक्थ्यो। अब आइन्दादेखि बालक होस्, वृद्ध होस्, चाहे जो पनि हाम्रो आम नेपाली दाजुभाइ कोही पनि बालबच्चा पनि कोही पनि हराउनु हुन्न। यसको लागि पनि एउटा सुरक्षा निकायदेखि लिएर एउटा बालबच्चा अभियान नै जस्तो एउटा थालनी गरेर सम्पूर्ण अभिभावकहरूले पनि आफ्नो बालबच्चाको होसियारीपूर्ण काम गर्ने, अर्कालाई जिम्मा नलाउने, आफ्नो निगरानीमा लिएर हिँड्ने। अब यही मिडियाबाट भन्छु म, अहिले पनि कतिपय रोडमा हिँड्ने माताहरू भनौँ आमाहरूले त्यो बच्चालाई चाहिँ तपाईँको गाडी आउने साइडमा राखेर आफू चाहिँ भित्र साइडमा लाएर हिँडेको पनि देखिएको छ। त्यो कुराको पनि अन्त्य होस्, बरु आफू चाहिँ छेउतिर लाएर बच्चालाई भित्र लाउनु पर्यो नि त।
धन्यवाद तपाईँलाई, आफ्नो आवाज विचार हामीलाई राखिदिनु भयो होइन। अब निर्भीकको बारेमा भोलिको दिनमा बोल्ने कि नबोल्ने?
अब भोलिको दिनमा सधैँ बोल्ने भन्ने नबोल्ने भन्ने कुरा पनि छैन, सधैँ यही विषय बोलिरहनु पर्यो। हामीले बोल्नेदेखि लिएर घचघच्याउनेदेखि लिएर सारा राज्य र सम्पूर्ण देशवासीले जिम्मा लगाइराखेको होइन, जिम्मा होइन, जिम्मा सब सुन्नु न, सबैको जिम्मा हो, सबैको दायित्व हो, सबको जिम्मा हो।
भेटिने होइन भन्ने आरोप छ कि दर्शकहरूको। ल तपाईँले भिडियो हालेपछि पब्लिक भएपछि सार्वजनिक भएपछि कमेन्ट हेर्नु होला।
सधैँ अब यही मिडिया र अभियानकर्ताले मात्रै निर्भीकको विषयमा मात्र सधैँ यही मात्रै आवाज उठाइरहनु पर्छ भन्ने कुरा पनि छैन। हामी पटक पटक आवाज त उठाउँछौँ, तब अब सधैँ नित्य निरन्तर आवाज त अरूले पनि उठाउनु पर्यो नि, हामीले मात्रै गर्ने हो त, हाम्रो मात्रै दायित्व हो, सबैले गर्नुपर्छ, आम नेपालीको दायित्व हो यो।
हजुर हजुर, इलामबाट कोही बोलेनन् है।
अब बोल्छन् नि त, अब हिजो इलेक्सनमा भ्याइ नभए परेवाले त उसो खोजी गर्नु कि उसो गर्नु गरिरहेको थियो, अरू प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो।
हजुर
अब इलामका सुवाङ नेवाङदेखि लिएर अब सबले बोलिहाल्छ नि, पिर नमान्नुहोस्।
हो, ल हस्, धन्यवाद।
हजुर हस्, ल मेरो पनि।